सफलताको सूत्र। जीवनमा सबैजना सफल हुन चाहन्छन् नि है, तर सफलताको सूत्र कसैलाई थाहा छैन। त्यसैले धेरैजना असफल भएर जीवनमा त्यही ठाउँमा थचारिएर बस्नु परिरहेको हुन्छ। र आज म सबैलाई एउटा सफलताको सूत्र बताउन गइरहेको छु। यसलाई हर कोहीले यदि प्रयास गर्ने हो भनेदेखि चाहिँ नि 100% जुनसुकै मार्गमा पनि सफलता प्राप्त गर्न सकिन्छ। यो थोड बहुत रूपमा मैले पनि प्रयोगमा लिएर आएर प्रयोग सिद्ध भएको थ्योरी जस्तो लाग्छ मलाई, र आफूमा नै विश्वास भइसकेपछि सबैलाई सेयर गर्नु मन लाग्यो। हामी जीवनमा के गर्ने भन्ने कुराहरूमा चाहिँ नि अलिकति निर्णय लिई नसकेको बेलामा चाहिँ नि असफल हुने प्रबल सम्भावना हुन्छ। सर्वप्रथम मेरो जिन्दगीको लक्ष्य के हो भन्ने कुराहरू चाहिँ नि त्यो निर्णायक हुनुपर्छ। यदि त्यो पोइन्ट नै निर्णायक छैन भनेदेखि विभिन्न बाटाहरूमा सोचेर जुन हुन्छ त्यही गर्छु भन्नाले चाहिँ नि हामी जीवनमा धेरै पटक असफल भइँदो रहेछ। त्यसैले जीवनमा गर्ने कुराको टुङ्गो हुनु पर्यो। जीवन एउटा यात्रा हो। त्यो यात्राको एउटा लक्ष्य, पुग्ने ठाउँ, पुग्ने स्थानको टुङ्गो छैन भनेदेखि त त्यो यात्रा नै भएन। त्यो यात्रा त बिचलीमा पर्छ। त्यो यात्रा कता गएर टुङ्गिने हो ठेगानै हुँदैन। मतलब त्यसको लक्ष्यमा कहिल्यै पुगिँदैन। टुङ्गै नभएको यात्रा त कसरी लक्ष्यमा पुग्नु र, होइन र? त्यसैले जीवनमा कुनै एउटा सफलता प्राप्त गर्नु छ भनेदेखि त्यो पुग्नुपर्ने ठाउँको, पुग्नुपर्ने आफूले सफलता प्राप्त गर्ने कुराको टुङ्गो हुनु पर्यो। म यो गर्छु, यो बन्छु, मेरो लक्ष्य यो हो भनेर त्यसको टुङ्गो हुनु पर्यो। जब हामीले जीवनमा मेरो लक्ष्य यो हो भनेर बुझिसक्छौँ र त्यसको बाटोमा हिँड्नुभन्दा अगाडि नै त्यो सफलता प्राप्त गरेको कल्पना गर्न थाल्नु पर्यो। हरेक दिन 10-15 मिनट आफ्नो सम्पूर्ण इच्छा शक्ति लगाएर त्यो टुङ्गोमा पुगेको, त्यो सफलता प्राप्त गरेको अनुभव आँखा चिम्लेर गर्नुहोस्। यसरी आँखा चिम्लेर त्यो सफलता प्राप्त गरेको अनुभव गर्नुहोस् कि त्यो सफलता प्राप्त गरिसकेपछि आफ्नो मनलाई भएको आनन्द, त्यो सफलता प्राप्त गरिसकेपछि आफ्नो जीवनमा हुने परिवर्तनको सम्पूर्ण कुराहरूको काल्पनिक रूपमा अनुभव गर्न थाल्नुहोस्। त्यो सफलता प्राप्त गरिसकेपछि आफ्नो जीवनशैलीमा भएका परिवर्तनहरूको कल्पना गर्न थाल्नुहोस्। त्यो सफलता प्राप्त भइसकेपछि आफ्ना छर छिमेक साथीभाइहरूले आफूमा गर्ने व्यवहारमा परिवर्तनको सम्पूर्ण कुराको तपाईँ अनुभव गर्नुहोस् र मनलाई यति आनन्दित तुल्याउनुहोस् कि त्यो सफलता प्राप्तिको कारणले आफूले जीवनमा भविष्यमा पाउने एउटा आनन्दको सम्पूर्ण रूपले मानसिक रूपमा चाहिँ तपाईँ अहिले नै त्यो प्राप्त भएको अनुभव गर्नुहोस्। यदि तपाईँको दिमागले ती कुराहरूको सम्पूर्ण कुराहरूको अहिले नै इमेजिन गर्न सक्छ भनेदेखि तपाईँ विश्वास गर्नुहोस् कि तपाईँले त्यो सोचेको कुरा हुनलाई बाध्य हुनुपर्छ। र यति गरिसकेपछि अब त्यो सफलता प्राप्त गर्नको लागि तपाईँ अगाडि बाटोमा बढ्नुहोस्। तपाईँले अहिले सफलता प्राप्त गर्नुभयो, आँखा चिम्लेर आफ्नो मनभित्र सफलता खोज्नुभयो। आफ्नो मनभित्र त्यो सफलता खोजिसकेपछि तपाईँ आँखा खोल्नुहोस् र त्यो सफलता प्राप्त गर्नको लागि आँखा खोलेर अब अगाडि बढ्नुहोस्। त्यो सफलता प्राप्त गर्न अगाडि बढ्दै जाँदाखेरि तपाईँलाई बाटोमा धेरै समस्याहरू आउन सक्छ। कुनै पनि समस्यामा तपाईँ नअल्झिनुहोस् र तपाईँ त्यो समस्यामा अल्झिने कुरा पनि आउँदैन, किनभनेदेखि तपाईँले त्यो सफलता प्राप्त गरिसकेपछि तपाईँको जीवनमा के परिवर्तन हुन्छ र त्यो सफलताको स्वाद कति मिठो छ भनी काल्पनिक रूपमा तपाईँले स्वाद चाखिसक्नु भएको छ। त्यस कारणले तपाईँलाई झिना मसिना साना तिना उल्झनहरूले तपाईँको सफलताको बाटो रोक्ने छैन। जस्ता सुकै समस्या आए पनि त्यो समस्यालाई तपाईँ पन्साएर अगाडि बढ्नलाई एकदम तत्पर हुनुहुन्छ। तपाईँ कहिल्यै हार खानु हुँदैन, किनभने तपाईँसँग त्यो शक्ति छ। सफलतामा त्यो शक्ति छ। यदि तपाईँको मनले त्यो सफलता भइसकेपछिका परिवर्तनहरूको अनुभव गरेको छ भने त्यो सफलता प्राप्त गर्नको लागि, रियल लाइफमा पनि त्यो सफलता प्राप्त गर्नको लागि तपाईँ कुनै पनि बाधा अडचनले रोकिनु हुँदैन। तपाईँ केवल अगाडि नै बढ्नुहुन्छ त्यो सफलता प्राप्त नगरन्जेलसम्म। जस्तो विचार गर्नुहोस् नि, तपाईँ अब यहाँबाट कुनै ठाउँबाट एक ठाउँमा जाने यात्राको तय गर्दै हुनुहुन्छ, तपाईँले कार निकाल्नुभयो। यदि तपाईँ कार निकालिसक्नु भएको छ भनेदेखि बाटोमा चाहिँ तपाईँले निर्माण सम्बन्धी डिटुर टाँसेको होला, रोड ब्लक होला, त्यसको वास्ता गर्नु हुँदैन। एउटा बाटो भएदेखि नभए बन्द छ भने अर्को बाटो, अर्को बाटो बन्द छ भने अर्को बाटो, जसरी भए पनि तपाईँ घरबाट निक्लिसकेपछि त्यो निश्चित स्थानमा पुगी छाड्नुहुन्छ। चाहे त्यो हिँड्दाखेरि त्यो बाटोमा खराब होस्, हिलो होस्, खाल्टाखुल्टी होस्, ग्राभेल होस्, त्यो चाहे बाटै परिवर्तन गरेर घुमेर जानु परोस्, त्यो ठाउँमा तपाईँ कदापि पुगी छाड्नुहुनेछ। त्यस्तै गरी नै तपाईँ जीवनको आफ्नो सफलता प्राप्त गर्नको लागि पनि जुनसुकै बाटो गरेर भए पनि त्यो सफलता प्राप्त गरी छाड्नुहुँदैछ। त्यसैले यदि जीवनमा सफल हुनु छ भनेदेखि आफ्नो जीवनमा कुन लक्ष्य हो, पहिला लक्ष्य निर्धारण गर्नुहोस् र त्यो लक्ष्य निर्धारण गरिसकेपछि, त्यो लक्ष्य प्राप्त गरिसकेपछि हुने आफूलाई हुने बेनिफिट, लक्ष्य प्राप्त गरिसकेपछि आफूलाई हुने फाइदाहरू, त्यो सबै कुराहरूको बारेमा अहिले नै कल्पना गर्नुहोस्। त्यो प्राप्त गरिसकेपछि आफ्नो समाजमा हुने आफ्नो स्थानको बारेमा सम्पूर्ण रूपमा कल्पना गर्नुहोस् र त्यो लक्ष्य प्राप्त गर्नको लागि अगाडि बढ्नुहोस्। तपाईँले जीवनमा स्योर सफलता प्राप्त गर्नुहुन्छ।